नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री धनराम ओलीज्यू। उहाँ यङ एन्टरप्रेनर हुनुहुन्छ र यो एजुकेसन सेक्टरको स्टार्टअप बिजनेसमा पनि उहाँको राम्रो दखल छ। धनरामजी नमस्ते, welcome to the show.
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँ एजुकेसन सेक्टरमा हुनुहुन्छ, एकाडेमिक हुनुहुन्छ र यसको स्टार्टअप बिजनेस जुन यहाँले गर्नुभएको छ वास्तवमा अतुलनीय छ। म यसमा अलिक पछि आउन चाहन्छु। म तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको शिक्षा दीक्षा अलिकति पुरानो कुराहरू के सेयर गर्नु सक्नेछ?
मेरो जन्मस्थान दाङ जिल्ला, दाङ जिल्लाको म बेलझुन्डी, जहाँ नेपालको पुरानो संस्कृत विश्वविद्यालय छ, त्यहाँ जन्मिएको। र मेरो शिक्षा, स्कुलको शिक्षा मैले दाङमै पुरा गरेँ। र त्यसपछि म जुन बेला कलेज पढ्ने भएँ 2048 सालको मेरो एसएलसी, त्यसपछि 49 सालमा म एक वर्ष दाङ पढेर 50 सालमा काठमाडौँको यात्रा गरेँ। र मेरो हायर एजुकेसन अथवा उच्च शिक्षा मेरो पुरा यहीँ मेरो रत्नराज्यले क्याम्पस प्रदर्शनी मार्गबाट पुरा भएको हो।
हजुर ओलीजी, अब हामी मफसलको मान्छे जो काठमाडौँलाई सपनाको संसारको रूपमा मान्छौँ होइन, तपाईँ 50 सालमै जब काठमाडौँ आउनुभयो, एउटा सपना त बोकेर आउनुभएको थियो, तर सपना सँगसँगै तपाईँले त्यति नै बेला तपाईँले काम सुरु गर्नुभयो। तपाईँ नेपाल कमर्सियल सर्भिस भन्ने जुन एउटा बेजोड काम त्यति बेला गर्नुभयो नि, तपाईँलाई सम्झना छ तपाईँले त्यो काम कस्तो गर्नुभएको थियो, कसरी प्रेरणाले गर्नुभयो र त्यो काम के थियो?
मैले जुन बेला सुरु गरेँ 50 सालमा, जुन बेला काठमाडौँ आएँ, मेरो दाई 2042 सालमा काठमाडौँ आउनुभएको थियो। म अलिकति योभन्दा अगाडिको इतिहास भन्न चाहन्छु। र मेरो बुवाको सोख छोराहरू शिक्षित हुनुपर्छ, पढाउनुपर्छ भन्ने हिसाबले काठमाडौँ दाइले 42 सालमा ल्याउनु भयो। र दाइले आफ्नो पढाइ सकिसक्दा 50 सालमा सकिसक्दा नेपाल कमर्सियल सर्भिस भन्ने संस्थाको जन्म दिनुभयो।
ओके,
त्यो संस्थाको नाम सँगसँगै त्यसको काम पनि के थियो भने हामी टियु, एसएलसी, उच्च मावि र सिटिबिटी बोर्डबाट हामी सर्टिफिकेटहरू निकाल्थ्यौँ। त्यो सर्टिफिकेटहरू हामी विभिन्न जिल्लामा पुर्याउँथ्यौँ। जस्तो जुनसुकै ठाउँबाट पास गरे पनि, नेपाल अधिराज्य जहाँबाट पास गरे पनि टियुको ट्रान्सक्रिप्ट निकाल्न लगायत विविध कामहरूका लागि काठमाडौँ आउनुपर्ने बाध्यता थियो। त्यस्तै गरी एसएलसीका कामहरू सबै लिन मार्कसिट पुगे पनि माइग्रेसन प्रोभिजन लगायतका कामहरू सर्टिफिकेट बनाउन काम बनाउनका लागि काठमाडौँ आउनुपर्ने बाध्यता थियो। यो समस्यालाई चिर्नका लागि जुन मेरो दाजु हुनुहुन्छ, मेरो जेठो मभन्दा माथिको दाजु हुनुहुन्छ, उहाँले सुरुवात गर्नुभएको थियो त्यो संस्था। तर उहाँले जन्माउनु भयो मात्रै, त्यसलाई हुर्काउने र फलाउने काम जुन मैले गरेँ र त्यो सँगसँगै त्यो संस्थाले जुन सेवामूलक कामहरू गरियो त्यसले मलाई आज पनि प्रेरणा दिइरहेको छ। त्यही संस्थाको प्रेरणाको स्रोत आज म यहाँसम्म आइपुग्न सफल भएको छु।
डेफिनेटली वास्तवमा उच्च शिक्षाको जुन खाले तपाईँको लालसाले काठमाडौँ आउनुभयो र जुन तरिकाले तपाईँले आउँदाखेरि नै पढाइ सम्बन्धी काम, हाम्रो चाहिँ जति पनि दाजुभाइ दिदीबहिनीहरू देशभरि हुनुहुन्थ्यो त्यो बेलामा सुविधा थिएन। जुम्लाका मान्छे, हुम्लाका मान्छे, डोल्पाका मान्छे काठमाडौँ आएर आफूले पास गरेको सर्टिफिकेट लिनुको लागि भने जस्तो दुष्कर र कष्टकर कार्य के हुन्थ्यो भन्ने कुरा उहाँहरूलाई बढी थाहा हुन्थ्यो त्यो बेलामा। त्यो बेला तपाईँले अनिश्चित शुल्क लिएर तपाईँले गर्नुभयो, वास्तवमा त्यो निकै नै एउटा सेवामय काम गर्नुभएको ओलीजी, यसको लागि उहाँहरूले तपाईँलाई धन्यवाद त दिइहाल्नुहुन्छ होइन। यो सँगसँगै यही पाटोमा कुरा गर्दाखेरि तपाईँ यो शिक्षा सेक्टरमा यतापट्टि चाहिँ कसरी आकर्षित हुनुभयो?
अब यी कामहरू गर्दा यो जोडिने कहाँ हुँदो रहेछ भने सर्टिफिकेटका कामहरू गर्दा हामीले विभिन्न ठाउँमा एजेन्टहरू राखेका थियौँ, जसले ती ठाउँबाट कामहरू कलेक्सन गर्नुहुन्थ्यो र हामी यहाँबाट काम सर्टिफिकेटहरू निकालेर पठाउँथ्यौँ। ती एजेन्टहरू भनेका कि त हाम्रा क्याम्पसका परीक्षा शाखातिर बस्ने कर्मचारी हुनुहुन्थ्यो, कि त पुस्तक पसलका राम्रो अलिकति रिनाउन्स विश्वसनीय पुस्तक पसलहरू हुनुहुन्थ्यो। उहाँहरूले कलेक्ट गरेर पठाउनुहुन्थ्यो, हामी काम निकालेर पठाइदिन्थ्यौँ। जुन सुविधाहरू दियौँ त्यो सँगसँगै संयोगले उहाँहरूसँग जोडिन पुग्यौँ। हामी पुस्तक व्यवसायीहरूसँग जोडिन पुग्दा धेरै पुस्तक साथीहरूले के भन्नुभयो भने अब यो विभिन्न नेपालभरिको सबैतिरको तपाईँसँग नेटवर्क छँदैछ, पछि यो सेक्टरतिर जुन किताब निकाल्नका लागि मलाई उहाँहरूले जहिले पनि हौस्याउनु भयो, उत्प्रेरणा दिनुभयो र त्यसकारण म पब्लिकेसन सेक्टरमा छिरेँ। र सँगसँगै मैले जब बुक निकालेँ, पुस्तक प्रकाशन गरिसकेपछि मलाई सँगसँगै अर्को सोच पनि आयो, अब यो शिक्षा क्षेत्रतिर जुन सर्टिफिकेट निकाल्दाको शिक्षा क्षेत्रको लगाव र त्यसपछि सँगसँगै गर्दा पब्लिकेसन गरिरहँदा मलाई किताब लेख्ने राइटरहरूसँगको सङ्गत, जुन पढाउने शिक्षकहरूसँगको सङ्गतले मलाई कलेज सञ्चालन गर्न पनि मलाई उत्प्रेरणा मिल्यो। त्यही सिलसिलामा हामीले 2064 सालमा कामना इन्टरनेसनल कलेज भनेर ढुङ्गेधारामा खोल्यौँ।
ओके,
र एउटा अलिकति म नमिठो अनुभव सुनाउँ, हामी टिममा थियौँ। नेपालमा अलिकति बिजनेस गर्दा अहिलेको कन्सेप्ट टिमको कन्सेप्ट आएको छ र जुनसुकै काम गर्दा पनि अलिक टिममा सक्सेस हुन अथवा काम गर्न सहज हुने अवस्था छ। त्यो सँगसँगै तर त्यो टिम हामी लामो समय रहन सकेनौँ।
हामी 64को यात्रा 67मै त्यहाँनिर ब्रेक भयो र त्यहाँबाट केही साथीहरू, मन मिल्ने साथीहरू मिलेर हामी अर्को संस्था साउथ वेस्टर्न स्टेट कलेज हामीले वसुन्धरामा सञ्चालन गऱ्यौँ। त्यहाँ हामी एउटा राम्रो टिम बन्यो, त्यो टिमले अहिले पनि सञ्चालन गरिरहेका छौँ।
डेफिनेटली। अब यो कुरा गर्दा जाँदाखेरि कस्तो भने तपाईँ जुन पब्लिकेसनमा आउनुभयो, आज तपाईँको पब्लिकेसन पिनाकल नेपालको टप 10मै छ, निकै राम्रो काम गरिरहनु भएको छ। तर अरू पेन्टिङ, अरू पब्लिकेसन र तपाईँकोमा मैले फरक पाटो के पाएको छु भने तपाईँले कोर्स बुकपट्टि बढी फोकस गर्नुभएको छ। देशभरिका विश्वविद्यालयहरू +2हरूमा पढ्ने किताबहरू तपाईँको छापिन्छ होइन। यो जुन तपाईँहरू शिक्षामा जुन तपाईँले आफ्नो तर्फबाट कन्ट्रिब्युसन गरिरहनु भएको छ नि, त्यो आजको मितिमा जस्तो हामी हाम्रो बेलामा कुरा गर्दाखेरि के छ भने हामी चाहिँ जुन शिक्षाबाट हामी दीक्षित भयौँ त्यसमा चाहिँ राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग जारी खानुपर्छ भनेर सिकाउँथ्यौँ। अब अहिलेको शिक्षा चाहिँ के छ भने उहाँले स्वतन्त्र रूपमा काम गर्नलाई चाहिँ प्रेरित गर्छ, उहाँले एन्टरप्रेनर बनाउँछ, उहाँहरूलाई चाहिँ आफू होइन दुई चारजनालाई चाहिँ रोजगार दिउँ भन्ने कुरालाई उहाँलाई चाहिँ अभिप्रेरित गर्छ होइन। यस्ता व्यक्तिबाट तपाईँहरू लेखाउनुहुन्छ कि त्यो किताबहरूको चाहिँ राइटर चाहिँ कहाँबाट छान्नुहुन्छ तपाईँहरूले?
अब यो बडो मिठो प्रश्न सोधिदिनु भयो र मेरो अलिकति इच्छाको विषय पनि, हामीले जुन पुस्तकहरू लेखाउँछौँ, पुस्तक लेखाउने सिलसिलामा विभिन्न खालको लेखकहरू हुनुहुन्छ, सबै लेखकहरू एउटै प्रकृतिको हुनुहुन्न र हामीले जुनसुकै पुस्तकहरू लेखाउँदा पनि सकभर हामी के हेर्छौँ भने पुस्तक पुस्तकका लागि मात्रै होइन, उहाँहरूको एउटा पुस्तक छापियो भन्नका लागि मात्रै होइन कि ज्ञानमुखी पुस्तक बनोस्। जस्तो तपाईँ अघि पनि भनिहाल्नुभयो, टेक्स्ट बुकहरू अहिले बजारमा हेर्नुभयो भने गेस्ट पेपर, सोलुसन यी आफैमा नराम्रो चिज त म भन्दिनँ, तर पनि अहिलेको कस्तो बनिदियो भने हाम्रो शिक्षा पुस्तकहरू पनि क्याप्सुल टाइपका पुस्तकहरू पढ्ने प्रवृत्ति बढी हुने र पढाउने कलेजहरूमा पनि खालि परीक्षामुखी कसरी बनाउन सकिन्छ, नतिजा मात्रै राम्रो कसरी ल्याउन सकिन्छ भन्ने खालको गरी पढाइ सुरु हुने र विद्यार्थीहरूको अभिरुचि पनि कस्तोमा हुन थाल्यो भने कसरी राम्रो मार्क्स मात्रै ल्याउन सकिन्छ भन्नेतिर बढी अभिप्रेरित हुन थाल्यो। म अलिकति मलाई आफूलाई मलाई इच्छाको शक्ति, इच्छा लागेको विषय के हो भने हामीले यदि त्यही खालको हामीले पाठ्यपुस्तक निर्माण गऱ्यौँ, पाठ्यपुस्तक लेखायौँ र त्यही खालको पढाइ पनि सञ्चालन गऱ्यौँ भने भोलिको हाम्रो जनशक्ति कस्तो हुने, रेडिमेड एन्सर मात्रै दिने खालको हुने कि ज्ञानमुखी परिणाममुखी शिक्षा दिने भन्नेमा मेरो बढी जोड रह्यो। तसर्थ मैले पुस्तक लेखाउँदा पाठ्यक्रममा आधारित रहनु एका ठाउँमा छँदैछ, तर कम्तीमा पनि हामीलाई परीक्षामा सोधिने खालको मात्रै उत्तर नभइदियोस् कि त्यसले अलि विस्तृत ज्ञान दिइदियोस्। म यति मात्र होइन, तपाईँलाई म स्मरण गराउँ, केही कलेजहरूको प्रोग्राममा मलाई बोलाउनु पनि भएको थियो, मैले त्यहाँ जानकारी पनि गराएको थिएँ, प्राध्यापक सङ्घको अध्यक्ष पनि जानुभएको थियो, मैले केही त्यहाँ उहाँहरूलाई मैले प्रश्न पनि गरेको थिएँ, तपाईँहरूकै प्राध्यापक सङ्घबाट डिन बन्नुहुन्छ, सहायक डिन बन्नुहुन्छ, डिपार्ट हेड हुनुहुन्छ, भिसी बन्नुहुन्छ, तर किन यो परीक्षा प्रणालीमा तपाईँहरू सृजनात्मक प्रश्नहरू किन सोधिदिनुहुन्न, ताकि विद्यार्थीहरू कम्तीमा ज्ञान आर्जन गर्ने खालको पढाइ पढ्न बाध्य भइदियोस्। अहिलेको हेर्नुभयो भने, अहिलेको विद्यार्थीहरूमा हेर्नुभयो भने डिग्री हासिल गरेको छ। तपाईँ हाम्रो पालाकोमा हामीले मुस्किलले सेकेन्ड डिभिजन फर्स्ट डिभिजनमा मुस्किलले देख्न पाउँथ्यौँ, तर अहिले हेर्नुभयो भने डिस्टिङसन भने सामान्य छ, सर्टिफिकेट हेर्दा अत्यन्तै लोभलाग्दो छ, उनीहरूको यति राम्रो शिक्षा हो।
डिस्टिङसन
तर तपाईँ हेर्नुहोस्, एउटा पढे लेखेको मास्टर्स गरिसकेको मान्छे ल्याउनुहोस्, म सबैलाई त्यसरी भन्न खोजेको होइन, तर अधिकांशलाई हेर्नुहोस् उसमा व्यवहारिक ज्ञान छँदै छैन, एउटा निवेदन लेख्न पनि नआउने अवस्थाको छ।
अधिकांश
भनेपछि यसले यसको दोषी को त? अब हामी प्रकाशक पनि एक खालको भागीदार हौँ, कलेज सञ्चालन गर्ने पनि भागीदार हौँ र नीति निर्माणमा बस्नुभएका विश्वविद्यालयहरू हाँक्नुभएका शिक्षाका विदहरू जुन हुनुहुन्छ उहाँहरू पनि भागीदार हुनुहुन्छ। अहिलेको विद्यार्थीलाई हामीले कता डोर्याइरहेको छ, हाम्रो बालबच्चाहरूले कस्तो शिक्षा लिइरहेछ, यसमा मलाई अलिकति चिन्ताको विषय हो।
वास्तवमा
तसर्थ हामीले यसमा छान्नु पर्दा हामीले के गर्छौँ भने ज्ञानमुखी भइदियोस्। तपाईँले अब म यसमा अलिक मेरो पीडा पनि म बताउँछु। हामीले टेक्स्ट बुकहरू निकाल्छौँ र टेक्स्ट बुक निकाल्दा हामीले अलिकति विज्ञहरूलाई देखाउने गर्छौँ र त्यो बुकको भोल्युम अलिकति बढी बनिदियो, सिलेबसमा दिएको कुराहरूभन्दा अलिकति बढी भइदियो भने पढाउने टिचरहरूले के भन्छ, बुक लेन्दी भइदियो। अनि त्यो टिचर कसैले पढाउनु भयो भने पनि विद्यार्थीहरूले के भन्छ, सर यो त परीक्षामै आउँदैन, परीक्षामा आउँछ आउँदैन, पहिला उसले त्यति मात्र सोच्छ, मैले ज्ञान के लिन्छु भन्दैन, परीक्षामा आउँछ कि आउँदैन, उसको सरोकार भनेको परीक्षा मात्रै टार्गेट छ।
उसलाई सर्टिफिकेट लिनु छ हो, पढिसकेपछि पक्कै पनि औपचारिक शिक्षा हासिल गर्दा सर्टिफिकेट आवश्यकता छ, तर मात्र उसले ज्ञानसहितको सर्टिफिकेट प्राप्त गरोस्, ज्ञानसहितको उसको पर्सेन्टेज राम्रो भइदियोस्, यसमा हामी बढी जोड दिन्छौँ।
डेफिनेटली ओलीजी, तर यसमा यो प्रतिप्रश्न त तपाईँलाई नै लागिन्छ नि, किन तपाईँ प्रकाशक पनि हुनुहुन्छ, कलेज सञ्चालन पनि गर्नुहुन्छ, एकाडेमिक पनि हुनुहुन्छ, अप्रत्यक्ष रूपमा तपाईँ जुन जुन त्यो पहुँचको कुरा गर्नुभयो त्यो सेक्टरमा पनि तपाईँको चाहिँ उपस्थिति छ होइन। सो हामीले आज अभिभावक तपाईँलाई सोद्धाखेरिको त तपाईँको एन्सर कस्तो हुन्छ त? तपाईँहरू कस्तो कस्तो पढाइदिइरहनु भएको छ हाम्रो बच्चाहरूलाई, कस्तो पुस्तक छापिरहनु भएको छ हाम्रो बच्चालाई भनेर चाहिँ अभिभावकहरूले सोध्नुभयो भने तपाईँको एन्सर कस्तो हुन्छ?
अब यो बेलामा तपाईँले बडो मिठो प्रश्न सोधिदिनु भयो। म आफूलाई पनि जुन प्रश्नले जहिले पनि घचघच्याइरहन्छ, म आफै भन्छु मैले पुस्तक छापिरहेको छु, कलेज सञ्चालन गरिरहेको छु, कस्तो शिक्षा दिइरहेको छौँ, भोलिको हाम्रो सन्तति कस्तो हुने, यसैमा मेरो पनि आफ्नो इच्छाको विषयको जुन विषय सोधिदिनु भयो यसका लागि तपाईँलाई धन्यवाद। अब यो केही हदसम्म हामी पनि भागीदार छौँ, तर यति भनिरहँदा एउटा मैले देखेको समस्याको पाटोमा तपाईँलाई एउटा सानो उदाहरण दिउँ। कुनै टेक्स्ट बुक मैले छापेँ, त्यसको पछाडि मैले बुकको पछाडि कुनै मोडल क्वेसनहरू अथवा अघिल्लो वर्ष आएका क्वेसनहरू राखिदिएन। म तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिन्छु, तर त्यो बुक मेरो बजारमा राम्रोसँग चल्न सकेन। लेखकले पनि भन्नुभयो बुक यदि टेक्स्ट बुक निकाल्ने हो भने अघिल्लो वर्ष आएका क्वेसनहरू कुनै पनि क्वेसन सम्भावित प्रश्नहरू राख्नु उपयुक्त होइन भन्नुभयो। म पनि त्यसैमा इच्छा शक्ति राख्ने मान्छे, जुन इच्छा थियो त्यही कुराहरू रह्यो, तर बुक हामी बजारमा त्यति राम्रो चल्न सकेन। कारण के भन्दा लेखाइ नराम्रो होइन, विद्यार्थीलाई हामीले परीक्षामा आउने सम्भावित प्रश्नहरू दिन सकेनौँ र उसलाई इक्जाम ओरिएन्टेड मात्रै के अरे बुक बनाउन सकेनौँ, त्यसकारण चल्न सकेन। अब भन्नुहोस्, मैले यही कुराका लागि मैले हाम्रा जुन डिपार्ट सम्हाल्नु भएको छ, सम्बन्धित निकायमा हुनुहुन्छ, उहाँहरूसँग मैले प्रश्न गर्छु, सरहरू तपाईँहरू किन यस्तो खालको बुक हाम्रो जुन सञ्चालन हुन सकेन, यो हामी एक्लैले यी निराकरण गर्न सकेनौँ, यसको मेजर चिज तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एउटै चिज गरिदिनुहोस्, क्वेसनहरू सोद्धाखेरि कम्तीमा सृजनात्मक प्रश्न सोधिदिनुहोस्, न कि अर्को वर्ष तपाईँहरू अहिले हेर्नुभयो भने बजारमा 5 वर्ष अगाडिका क्वेसनहरू मात्रै क्वेसन कलेक्सन र क्वेसन सोल्युसन मात्रै पढ्यो भने विद्यार्थीले राम्रोसँग पास गर्न सक्छ।
पास लाग्छ।
हुबहु क्वेसनहरू छ, 5 वर्षको क्वेसनभन्दा बढी पढ्नु पर्दैन भने विद्यार्थीले किन दुःख गर्छ? अब यो मासलाई, यस्तो खालको मासलाई जुनसुकै मान्छे पनि सजिलो बाटो खोज्दो रहेछ। उसलाई ज्ञानमुखी बनाउनलाई हाम्रो हातमा मात्रै सबै चिज नहुँदो रहेछ।
ओके,
हाम्रो प्रयत्नले मात्रै पुगेन, केही भागीदार म पनि होला, हो बजारको माहौल अनुसार केही ढल्किए होला, तर पनि जुन निकायमा हुनुहुन्छ उहाँहरूले मैले एउटै प्रश्न गर्थेँ, मलाई तपाईँलाई म अर्को चिज पनि याद गराउँछु। पाठ्यक्रम विकास केन्द्र सानो ठेमीले गेस्ट पेपर प्रतिबन्ध लायो स्कुल लेभलमा, र मैले त्यही बेला मलाई आफूलाई लागेको थियो गेस्ट पेपर नाम आफैमा बन्द गरेर हुँदैन। अहिले हेर्नुभयो भने बजारमा गेस्ट पेपर बन्द भएको छ, त्यसैको ठाउँमा अर्को नाम मात्रै लेखिएको छ।
डेफिनेटली।
अब अहिले त्यो खालको बजारमा आएको छ, नाम बन्द गरेर होइन, हामीले जुन खालको जुन निकायमा हुनुहुन्छ उहाँहरूले त्यो खालको प्रश्न सोधिदिनुहोस् त, यस्तो छाप्ने उस्तो छाप्ने भन्नै पर्दैन। सबै पढाउने टिचरहरू पनि सबै विद्यार्थीहरू के खोज्नुहुन्छ भने जुन पुस्तक पढेर मैले ज्ञान हासिल गर्न सक्छु, जुन पुस्तक पढेर मैले परीक्षामा म राम्रो मार्क्स ल्याउन सक्छु, त्यो पुस्तक किन्छु भन्नुहुन्थ्यो र त्यो बेलामा मेरो पुस्तकले सार्थकता पाउँथ्यो।
हजुर ओलीजी, अब अलिकति पुरानो कुरा जान्छु। तपाईँ जस्तो 50 सालमा काठमाडौँ आउनुभयो, त्यसपछिको जुन खाले आफ्नो व्यवसायलाई सुरु गर्नुभयो होइन, अहिले फर्केर यो जुन यात्रालाई तपाईँले हेर्दाखेरि नि आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले? आफूले चाहिँ के एचिभमेन्ट गरेँ अथवा के मिस गरेँ, तपाईँले आफूलाई कस्तो रूपमा पाउनुहुन्छ?
मैले जुन बेला काठमाडौँ भित्रिएँ मेरा लागि ठुलो कुरो थियो। म एउटा गाउँमा हुर्किएको मान्छे हो। म बजारमा आइपुग्दा कतै म यो बजारमा हराउँछु कि भन्ने मलाई आभास पनि थियो र यो सँगसँगै मैले के साहस पनि जुटाएँ भने जुन मैले अघि भने हजुरलाई, मेरो दाइले जुन जन्म दिनुभएको थियो नेपाल कमर्सियल सर्भिस, त्यहाँ दाइले जन्म दिनु मैले हुर्काउँदै बढाउँदै गर्दा एकपटक दाइले भन्नुभएको थियो, भाइ कोहलपुरतिर फर्क्यौँ कि उतै प्लस टू, भर्खर प्लस टूको अलिकति क्रेज आएको थियो, प्लस टूतिर उतै सञ्चालन गरौँ कि भन्नुभएको थियो। मलाई थाहा छैन मैले कुन इच्छा शक्तिले भने दाइ जे गर्नुपर्छ यो काठमाडौँमै स्ट्रगल गर्नुपर्छ, भ्याली फर्किनु हुँदैन। मैले दाइलाई भने, त्यसपछि दाइ सहमत पनि हुनुभयो र मैले अहिले म आफूलाई एउटा पाटो खुसी के लाग्छ भने म तपाईँलाई जानकारी गराइरहँदा हिजोका दिनमा मैले पढेको पढाइ र पढ्दाखेरिको पुस्तक लेख्ने पढाउने मान्छेहरू कस्तो हुनुहुन्छ, भन्ने जुन खुल्दुली थियो त्यो पाटोबाट म अलिकति भिज्न पाएँ। यो एउटा पाटो रह्यो। र सँगसँगै मैले आफूलाई कुन चिज गर्दा मलाई म खुसी हुन्छु, मेरो इच्छा शक्ति केमा र म आफू आत्मसन्तुष्टि केमा भनिरहँदा म शिक्षा क्षेत्रमै रमाउन चाहने मान्छे, जसले गर्दा म जुन सर्टिफिकेटको काम गर्दै रहँदा जुन विकट क्षेत्रहरूका मान्छेहरूलाई जुन सुविधा दिएँ र त्योसँग सँगसँगै मैले जुन पुस्तक प्रकाशन गरेँ र कलेज सञ्चालन गरिरहँदा म आफूलाई अहिले एउटा पाटोबाट खुसी लाग्छ, केही योगदान गर्न सकेँ कि आफ्नो पाटोबाट मात्र होइन, मैले अलिकति शिक्षामा पनि केही आफ्नो योगदान दिन सकेँ कि भन्ने आफूलाई लाग्छ।
डेफिनेटली। ओलीजी, अब तपाईँ यङ एन्टरप्रेनर हुनुहुन्छ, अघि हामी कुरा गऱ्यौँ यो शिक्षा क्षेत्रका विभिन्न एरियामा तपाईँ स्टार्टअप बिजनेस पनि सुरु गर्नुहुन्छ, मोटिभेटेड स्पिकर पनि हुनुहुन्छ होइन। तपाईँले एउटै व्यक्तिलाई एउटा यङ व्यक्ति जसको चाहना छ, जसले चाहिँ यसमा कन्ट्रिब्युसन गर्न चाहन्छ र ऊ भड्किएको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी मोटिभेट गर्नुहुन्छ र त्यसलाई ऊ अघि बढ्नलाई तपाईँको चाहिँ इन्डिभिजुअल वान लाइनमा तपाईँको सजेसन चाहिँ कस्तो हुन्छ?
यो कस्तो रहेछ भने महेश सर, कुनै पनि कामहरू गर्दा उतार चढाव अवश्य आउँछ, मान्छेमा हरेक खालको फ्रस्ट्रेसनहरू आउँछ। म तपाईँलाई उदाहरण दिउँ, मैले जुन बेला 50 सालमा सुरु गरेको बिजनेस टियु बोर्ड, एसएलसी, उच्च माध्यमिक र सिटिबिट बोर्डबाट जुन बेला सर्टिफिकेट निकाल्थेँ, तर भर्खर भर्खर इस्ट्याब्लिस हुँदै थिएँ 52 सालमा एसएलसीले क्षेत्रीय कार्यालय आफ्नो सम्पूर्ण क्षेत्रीय कार्यालयमा त्यहीँबाटै सर्टिफिकेट दिने गराइदियो। मैले सुरु गर्दै थिएँ, भर्खर म इस्ट्याब्लिस हुँदै थिएँ, काम त्यहाँबाट घट्न गयो। सँगसँगै एउटा पोजिटिभ चिज हो राज्यका लागि र विकटका जनताको जुन विद्यार्थी जो समस्यामा थियो उनीहरूका लागि त पोजिटिभ चिज हो, तर मैले जुन संस्था सञ्चालन गर्दै थिएँ त्यसले मलाई अलिकति अघि तपाईँले भन्नुभयो जस्तै गरी मलाई मोटिभेट गर्न अलिकति गाह्रो गाह्रो आफैलाई पनि के हुने हो कि भन्ने लाग्यो, म कसरी अगाडि बढ्न सक्छु भन्ने लाग्यो। र त्यसपछि फेरि अर्को 54 सालतिर टियुले पनि आफ्नो क्षेत्रीय कार्यालयहरू विस्तार गर्यो।
ओके,
र त्यो बेलामा म यस्तो बेला पुगिसकेको थिएँ कि अब मैले के गर्ने, यो बिजनेसलाई नै अगाडि बढाउनु त म अब धेरै सम्भावना देख्दैन। ल लगत्तै पछि जुन बेला फस्टाउँदै गएको थियो प्लस टूले नै आफ्नो क्षेत्रीय कार्यालयहरू विस्तार गर्यो। र अब मैले एउटै के गरेँ भने विकल्पको खोजी गर्नुपर्छ, निराश हुनु हुँदैन मान्छे, धैर्य गर्नुपर्छ, लगनशीलता भइदियो र काम गर्ने इच्छा शक्ति भइदियो भने मान्छेले कहिले पनि हरेस खानु पर्दैन। त्यसले गर्दा मलाई त आज खुसी लाग्छ, सायद ती संस्थाहरूले आफ्नो विस्तार नगरिदिएको भए म कतै त्यही ठाउँमा मात्रै रुलमलिरहन्थेँ कि।
डेफिनेटली। यो ओलीजी, अब जस्तो अहिलेको विश्वमा चाहिँ जुन मोडर्न म्यानेजमेन्टका कुराहरू आइरहेको छन्, त्यसमा चाहिँ स्पिरिचुअल म्यानेजमेन्टका कुराहरू आउँछन् होइन। व्यवसायलाई अध्यात्मसँग जोडेर हेरेको हुन्छ, आध्यात्मिक मान्छे आफैसँग कन्टेन्ट हुन्छ, आफूसँग कनेक्टेड हुन्छ र उसले त्यही लेभलको रिजल्ट पनि दिन्छ भन्ने कुरा मान्यता छन् पश्चिमी जगतमा। नेपालमा पनि भर्खरै प्र्याक्टिस भइरहेको छ होइन। यो चिजहरू तपाईँले आफूमा चाहिँ कसरी लागू गर्नुहुन्छ?
यो आध्यात्म हरेक मान्छेहरूलाई सँग जोडिएको हुन्छ। अब कसले कसरी लिने भन्ने एउटा पाटो होला, किन मान्छे हो, मान्छेले हरेक चिजहरू गर्दा विभिन्न उतार चढावहरू आउँछ, पोजिटिभ चिजमा हुन्छ, नेगेटिभ चिज हुन्छ, मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। यी चिजहरूले त्यसलाई मान्छेलाई के हुन्छ भने नियन्त्रण गर्ने शक्ति दिँदो रहेछ।
ओके,
म आफूलाई चाहिँ त्यसरी नै हेर्ने गरेको छु।
यो जुन यो 25 वर्षको तपाईँको यो व्यावसायिक यात्रा छ नि, अघि मैले यहाँ पनि अघि पनि सोधेको थिएँ, त्यसको पुरा तपाईँले आन्सर दिनु भएन। अब तपाईँलाई चाहिँ के गर्न बाँकी जस्तो लाग्छ? तपाईँ अझै के गर्न चाहन्छु? तपाईँलाई चाहिँ आगामी दिनमा तपाईँको इन्स्टिट्युसन, तपाईँको पब्लिकेसन र तपाईँ आफू स्वयंको पोजिसनिङ कस्तो छ? तपाईँको प्लानिङ कस्तो कस्तो हुन्छ?
मेरो रुचिको विषय नै सोधिदिनु भयो। मलाई लाग्ने के हो भने जहिले पनि मलाई सानैदेखि म जागिर गर्नुभन्दा म जागिर दिने पेसा अँगाल्नुपर्छ, मेरो सोच त्यो हो। र म अझै पनि पूर्ण रूपमा सन्तुष्टि छैन, म गर्नुपर्ने धेरै कामहरू छन्, तर गर्नका लागि पनि सबै सधैँभरि एकैचोटि चाहिँ नहुँदो रहेछ। जसरी मैले अहिले दुई तिनवटा सेक्टरमा हात हालेको छु र सँगसँगै मेरो भोलिका योजनाहरू, मेरो आफ्नो लक्ष्यहरू त्यसै बिजनेससँग रिलेटेड चिजहरूलाई अगाडि बढाउनुको साथै मेरो एउटा धोको छ, उद्योग सञ्चालन गर्नु छ। त्यो उद्योग पनि यस्तो भइदियोस् धेरै मासलाई रोजगार दिन सकियोस्, त्यो नै मेरो अन्तिम लक्ष्य हुनेछ।
डेफिनेटली। ओलीजी, अब जस्तो अहिले त देश संहितामा गइसकेको छ, सब क्षेत्रीय प्रदेशहरू छन्, राज्य आफ्नो प्रदेशका चाहिँ राजधानीहरू बनिसकेको अवस्था छन् होइन। अब सबै व्यक्तिहरूको आफ्नो स्थानीयपनहरूमा चाहिँ फेरि ब्याक टु स्थानीयपनमा गइरहनु भएको छ। आफ्नो आफ्नो क्षेत्रमा आफ्नो सेक्टरमा पनि केही कन्ट्रिब्युसन आफ्नै क्षेत्रमा आफ्नै ठाउँमा गरौँ भन्ने सोच पनि आइसकेको छ। तपाईँ अब यो व्यावसायिक रूपमा काठमाडौँमा हुनुहुन्छ, तपाईँको मन तपाईँको आफ्नो त आफ्नै ठाउँमा गाउँठाउँमा हुन्छ स्वाभाविक रूपमा होइन। आफ्नो सेक्टरमा आफ्नो ठाउँमा चाहिँ के गर्नु तपाईँलाई रुचि छ?
अब यो देश हाम्रो संहितामा गए पनि निकै सानो छ। हुन त संहितामा 7वटा प्रदेशहरू भइसकेको छ। हरेक ठाउँहरूमा त्यही ढङ्गले त्यहीँ विकास हुने र एउटा अपर्च्युनिटी पनि आएको छ, किनकि त्यहाँको जनताहरूले जुन हिजोका दिनमा दुःख पाएको थियो, हरेक कामहरू गर्न केन्द्रमै धाउनु पर्ने अवस्थाहरू थियो, त्योबाट केही अब सुविधा पाउनेछन् भन्ने हामी आशा गर्ने बिन्दुमा पुगेका छौँ। किनकि हरेक निकायहरूलाई स्वायत्तता दिएको छ, हरेक कामहरू त्यही क्षेत्रबाट हुनेछन्। र भोलिका दिनको लक्ष्य पनि हाम्रो के हुनेछ भने हामी सम्पूर्ण प्रदेशमा मैले भोलि गर्ने कामहरू पनि ती प्रदेशहरूमा त्यही सुविधा दिने ढङ्गले मैले विस्तार गर्ने लक्ष्य लिएको छु।
हजुर, अघि हामी कुरा गऱ्यौँ जस्तो त हामी कस्तो पढाइरहेको छौँ, हाम्रो कस्तो किताब प्रिन्ट गरिरहेको छौँ, कलेजको शिक्षा कस्तो हो भनेर जुन हामीले भन्यौँ नि, आज युवाको कुराहरू गऱ्यौँ नि, यो सबै कुराहरू गर्दाखेरि तपाईँलाई कस्तो छ? तपाईँले जुन दिनुभएकोमा चाहिँ युवाहरू दिग्भ्रमित भइरहेछन् कि अहिलेको युवाहरूको जुन जुन तरिकाले तपाईँ यहाँको पाठ्यक्रम र यहाँको कलेजको पढाइको कारणले मान्छे बाहिर पढ्न गइरहेछन्, अब्रोड स्टडीदेखि लिएर बाहिर काम गर्नुपर्छ भन्ने मान्यतामा जुन राखिरहनु भएको छ युवाहरूले, त्यो शक्तिलाई देशमै पुनः परिचालित गर्नको लागि चाहिँ कस्तो खाले शिक्षाको आवश्यकता हुन्छ होला यहाँ?
अब हाम्रो देशमा एउटा दुःखको कुरा म तपाईँलाई भन्छु, लामो समयसम्म पाठ्यक्रमहरू चेन्ज हुँदैन। मैले यस अर्थमा भनिरहेको कि अहिलेको युवा जनशक्तिलाई कस्तो शिक्षा दिने भन्ने कुरो यो कतिपय मैले अघि पनि भने, हामीले कलेज सञ्चालन गरिरहेछौँ, हामीलाई बाध्यता के छ भने हामीले कुनै पनि जुन विश्वविद्यालयको हामीले स्वीकृति लिन्छौँ उसको पाठ्यक्रममा आधारित रहेर मात्रै हामीले शिक्षा दिन सक्छौँ, त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। अब यो चाहिँ जिम्मेवारी राज्यको सम्बन्धित निकायमा बसेका व्यक्तिहरूको व्यवहारिक शिक्षा दिनका लागि त्यही खालको पाठ्यक्रमको विकास गर्न जरुरी छ। अब यति भनिरहँदा हामी सबै चाहिँ त्यहीबाट उम्किन हामी पनि चाहँदैनौँ। हामीले जुन शिक्षा दिइरहेछौँ त्यसमा पनि कसरी व्यवहारिक बनाउन सक्छौँ त, यो हाम्रो दायित्वभित्र पर्छ।
ओके,
र हामीले अहिले मैले अघि पनि भने पाठ्य पुस्तक निकाल्दा ज्ञानसहितको भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मैले एउटा अकाउन्टेन्ट थर्ड म्यान हो के अरे विज्ञापन गर्दा मैले +2 पास गरेको मात्रै मागेको थिएँ। धेरै एप्लिकेसन आयो मास्टर्स सकेको, तर मैले दुर्भाग्य भन्नुपर्छ मास्टर्स सकेका जति जति आउनुभएको थियो उहाँहरू एकजना पनि सिलेक्सन हुन सक्नु भएन।
मास्टर साहेब।
उहाँसँग मलाई चाहिएको स्किल थिएन।
ओके,
अब भन्नुहोस् तपाईँ +2 कमर्स गरेको मान्छे खोजिरहेको एमबिएस गरेको जनशक्ति पनि किन योग्य हुन सकेन त? व्यवहारिक शिक्षा नहुनु हो नि। यसमा त दोषीहरू त जुन सञ्चालकहरू हामी पनि हो नि। भइरहेको शिक्षालाई पनि हामी कसरी व्यवहारिक बनाउन सक्छौँ, यो त हाम्रो दायित्व हो नि।
हजुर, यहाँनिर भन्दाखेरि तपाईँले ओली सर, व्यावहारिक शिक्षा र व्यावसायिक शिक्षामा चाहिँ फरक कस्तो छ? तपाईँले मान्छेले विद्यार्थीहरूलाई व्यवसाय उन्मुख शिक्षा दिइरहनु भएको छ कि तपाईँले व्यवहारिक शिक्षा दिइरहनु भएको छ?
हामीले अहिले चाहिँ व्यावसायिक शिक्षा दिएका छैनौँ। तपाईँलाई क्लियर भन्नुपर्दा व्यवहारिक शिक्षा मात्रै हो। हामीले व्यवहारिक बनाउनु पर्छ, जुन पाठ्यक्रमले निर्दिष्ट गरेको छ त्यसलाई हामीले व्यवहारिक बनाउनु पर्छ भन्ने मात्रै हो। जस्तो म तपाईँलाई उदाहरण दिँदा हामीले कुनै पनि शिक्षाहरू दिँदा रिसर्च बेसकोमा आधारित रहेर शिक्षा दिइरहेका छौँ। एउटा पाटो, अर्को पाटो हामी सकभर ती कुराहरूलाई कसरी व्यवहारमा लागू गराउन सकिन्छ भनेर प्र्याक्टिकल उसलाई गराउने प्रयत्न गरेका छौँ। अब अर्को कुरा सोध्नु तपाईँले व्यावसायिक शिक्षा, यो त मैले अघि भने नि तपाईँको नेपालमा स्थापना भएको छ सिटिभिटी, व्यावसायिक शिक्षा दिने भनेर सुरु भएको छ, तर त्यति धेरै त्यसले आकार लिन सकेको छैन। र अहिले तपाईँलाई म भनौँ ग्रेडिङ जुन एसईईको ग्रेडिङ सिस्टमले गर्दा अलिकति त्यो क्षेत्रतिर आकर्षण बढेको छ। जसले ग्रेड डी भन्दा जसले माथि उच्च शिक्षा पढ्न पाउँदैन, डिई आएको हुन्छ, उनीहरूलाई चाहिँ व्यावसायिक शिक्षा दिन भनेर अलिकति अहिले इन्स्टिट्युटहरू स्थापना भइरहेको छ। म तपाईँलाई सेयर गरौँ, व्यावसायिक शिक्षा अत्यन्तै आवश्यक किन छ भने पढ्छ एउटाले मास्टर्स डिग्री सर्टिफिकेट हातमा लिन्छ। तपाईँ मैले अघि भने हामीले रोजगार सिर्जना गर्ने खालको शिक्षा दिन सकेनौँ भनेको के भने त्यो व्यक्ति कुनै पनि विषयमा डिग्री हासिल गर्छ, यदि ऊ कुनै कृषि फर्ममै जानु छ भने कम्तीमा उसलाई एउटा पोल्ट्री फार्म गर्नु छ भने उसले पोल्ट्री फार्मको शिक्षा लिएको भए जसरी उसले शिक्षा त्यो खालको लिन्थ्यो त्यो ढङ्गले उसले काम गर्न पाएको भए उसले चाँडै विकास गर्थ्यो नि। अहिले तपाईँ पोल्ट्री फार्म सञ्चालन गर्नेहरू पढे लेखेकाहरू पनि सक्सेस भइरहेको छैनन्। एउटा बाख्रा फार्म सञ्चालन गरिरहेको छ, त्यो सक्सेस हुन गाह्रो भएको छ, सस्टेन हुन गाह्रो, किनकि उसलाई त्योमा नलेजै छैन। नलेज नहुँदा उसलाई सिक्दै जाँदा त्यहाँ धेरै नोक्सान भइसकेको हुन्छ, फ्रस्ट्रेसन हुन्छ, अन्तिममा खाडी मुलुककै मुख ताक्नुपर्छ। यो बाध्यता नेपालमा छ। त्यसकारण मेरो भनाइ के भने व्यावसायिक शिक्षा अत्यन्तै आवश्यक छ। अर्को साधारण शिक्षालाई पनि त्यसलाई व्यवहारिक बनाउनु पर्ने त्यत्तिकै आवश्यकता छ। मैले किन यो जोडेर दिइरहँदा भने तपाईँ हामीले हिजो जुन शिक्षा ल्यायौँ त्योभन्दा अगाडि अघिल्लो हाम्रो बुवाहरूको हजुरबाबुहरूको पालाहरूको शिक्षा हेर्नुभयो भने 8 कक्षा पढेको मान्छेले तमसुक लेख्न सक्थ्यो, तर अहिले मास्टर्स पढेको मान्छेलाई कुनै ठाउँमा निवेदन लेख्न लाउनु पर्यो भने अर्काको सहयोग लिनुपर्छ, लेखनदासको सहयोग लिनुपर्छ, उसले लेख्न सक्दैन। एउटा सामान्य उदाहरण हो, त्यही मात्रै सफिसियन्ट नहोला, तर यस्तो खालको हामीले शिक्षा खालि सर्टिफिकेट ओरिएन्टेड शिक्षित बनाउनका लागि मात्रै, ताकि उसलाई ज्ञान दिनका लागि होइन, यस्तो खालको हाम्रो अहिले शिक्षा प्रणाली भएको छ। यो चाहिँ वास्तवमै चिन्ताको विषय हो।
हजुर ओलीजी, अब यो जुन पब्लिकेसन बिजनेस तपाईँ हुनुहुन्छ होइन, नेपालमा यति धेरै पब्लिकेसनका हाउसेसहरू छन्, यहाँको जुन क्वालिटी छ किताबमा पाउने क्वालिटीहरू, किताबको प्रिन्टिङको क्वालिटीहरू र त्यसका कन्टेन्टहरू त डेफिनेटली फरक हुने भइहाल्यो होइन। तर यो प्राइस चाहिँ किन एउटै एउटै हुन्छ? यो प्राइसमा तपाईँको कार्टनिङ हो कि यो प्राइसको सिस्टमको जुन प्राइसको चाहिँ गेममा हुन्छ नि, यो हामीले यसो बजारमा हेर्दाखेरि जस्तो पनि एभ्री इयर नेपालमा पठनीय एउटा चाहिँ मान्छेको बानी बढेको छ, मान्छे किताब पढ्छन्, किनेर पढ्छन्। तर किन्नको लागि चाहिँ एउटा एक लेभलकै खाले किसिमको चाहिँ एउटा रेट छ क्या यो। यतापट्टिको चाहिँ यो म्याथमेटिक के हो यो?
म तपाईँलाई यो विषयमा जानकारी गराउँदा अहिले पाठ्यक्रम विकास केन्द्रले एउटा प्राइस तोकिदिएको छ, त्यो बोर्डिङ लेभलको पुस्तकहरूको लागि मात्रै अथवा स्कुल लेभलको पुस्तकहरूको लागि मात्रै। जुन कलेज लेभलको पुस्तकहरूका कुरा गरिरहँदा तपाईँले जुन प्रश्न सोध्नुभयो, यो हाम्रो बजार एकाधिकार छैन, हाम्रो बजार प्रतिस्पर्धी बजार हो।
ओके
मैले कुनै पनि पुस्तक निकाल्दा दुईटा कुरालाई ध्यान दिनै पर्छ। एउटा पुस्तकभित्रको क्वालिटी, जसलाई हामी कस्तो व्यक्तिलाई लेखाउँदैछौँ, र अर्को सँगसँगै त्यसको भोल्युम, साइज कत्रो बन्छ। बजारमा आइरहेको पुस्तकभन्दा मैले दुई गुणा साइजको ठुलो बनाइदिएँ भने डेफिनेटली त्यसको कस्ट त बढी पर्छ, मूल्य बढी त राख्नुपर्छ, म बजारमा चल्न त सक्दैन। त्यसकारण पनि हरेकले निकाल्दाखेरि जसले भर्खर सुरु गर्छ उसले अगाडिकोले के गरिरहेको छ त्यो हेर्ने ट्रेन्ड छ, किनकि बजार एकाधिकार छैन। कुनै पनि पुस्तक निकाल्दा मैले निकालेको पुस्तक अर्कोले निकालेको छैन भन्ने होइन नि, बजारमा त प्रतिस्पर्धा छ नि, उसँग प्रतिस्पर्धा गर्दा थोरैको मात्रै डिफ्रेन्स पाउँछ। अघि तपाईँले भने जस्तै लगभग लगभग उस्तै आउने कारण यही नै हो।
ओलीजी, आज कार्यक्रममा निर्धारित समय सकियो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। छोटो समयमा धेरै कुराहरू सकेन, हामी आगामी दिन बस्छौँ र यहाँले जुन खाले प्लानिङ गर्नुभएको छ, जुन यो शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन छ, किप साइनिङ स्टार्टअपको जुन यहाँको चाहिँ मोटिभेटिभ जुन खाले यहाँको सेसन छ त्यसलाई कन्टिन्यू गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद, मलाई यहाँसम्म आएर मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।